आदरणीय श्रोताहरू, आज हामी हाम्रो जीवनचर्याका सम्बन्धमा एकछिन चर्चा गरौँ। तपाईँ हामीले कस्तो जीवन बाँचिरहेका छौँ र आफ्नो स्वास्थ्यलाई कसरी चलाइरहेका छौँ त? तपाईँ हामी सबै चाहन्छौँ स्वस्थ रहनका लागि, शान्त रहनका लागि सबैले चाहेको त्यही हो। तर त्यसका लागि हामीले उचित त्यस्तै जीवनलाई चलाएका छौँ या छैन, यसै सम्बन्धमा एकछिन चर्चा गरौँ। हाम्रो सनातन संस्कृतिमा सन्ध्या बन्दनको प्रसङ्ग छ। सन्ध्या बन्दनमा आचमन गर्नु, सूर्यलाई अर्घ दिनु, सूर्यलाई उपस्थान गर्नुपर्दछ। त्यसैगरी प्राणायाम, भजन, ध्यान, पाठ, पूजा आदि सात्विक कार्यका लागि शान्त र सात्विक मनको परम आवश्यकता हुन्छ र प्राणायामद्वारा प्राणको लाई समगति दुई स्वरमा बराबर चलाउनु, यो भयो भने मन शान्त हुन्छ र सात्विक हुन्छ। यही प्राणायामको आध्यात्मिक प्रयोजन हो। प्राणायामबाट शारीरिक लाभ पनि प्राप्त हुन्छ भने हाम्रो जीवन श्वास प्रश्वास र प्राणको गतिमा आधारित छ। यसकारण जुन फोक्सोद्वारा यो चल्दछ त्यसको स्थितिस्थापक शक्तिको रक्षा आवश्यक छ। यो कार्य प्राणायामबाट प्राप्त हुन्छ। यसकारण कुनै पनि कार्य गर्दा प्राणायाम गर्ने विधान छ। भिन्न भिन्न प्रकारका लाभका लागि शास्त्रमा विभिन्न प्रकारका प्राणायाम गर्ने विधान बताइएको छ भने सन्ध्या उपासनाको अङ्गका रूपमा गरिने प्राणायामको सामान्य विधि के हो त? धेरै श्रोताहरूको जिज्ञासा पनि रहेको हुँदा आसनमा बसेर नाकको बायाँ छिद्रबाट लगभग 8 सेकेन्डसम्म प्राणलाई खिचोस्, वायुलाई, यसलाई पूरक प्राणायाम भनिन्छ भने नासिकाको दुईटै छिद्रलाई बन्द गरेर लगभग 16 सेकेन्डसम्म श्वासलाई रोक्नु, यसलाई कुम्भक भनिन्छ। भने फेरि नाकको दाहिने छिद्रबाट लगभग 16 सेकेन्डमा बिस्तारै बिस्तारै श्वासलाई छोड्नु, यो प्राणायामलाई रेचक प्राणायाम भनिन्छ। स्वास्थ्यको दृष्टिले एकपटक बायाँ छिद्रबाट श्वासलाई खिच्ने र दायाँबाट छोड्ने, अर्को पटक दायाँबाट खिचेर बायाँबाट छोड्नु, यसलाई अनुलोम विलोम प्राणायाम भनिन्छ। भने सन्ध्या बन्दन अन्तर्गत कति पटक आचमन गर्ने भन्ने सम्बन्धमा भनिएको छ। सबै धार्मिक कृत्यको प्रारम्भमा र बीचबीचमा आचमनको विधि बताइएको छ। यसबाट के हुन्छ? आन्तरिक पवित्रता हुन्छ। लौकिक दृष्टिले मन्त्र उच्चारण जन्य कण्ठ के हुन्छ? सुकेको हुन्छ। त्यो सुकेको घाँटीलाई निवारण गर्नका लागि पनि आचमन गर्ने विधान छ। आचमन गरिसकेपछि भगवान सूर्यलाई जलद्वारा अर्घ प्रदान गरिन्छ। यो तपाईँ हामीले अर्घ प्रदान गरेको जलको थोपा नै वज्र बनेर असुरलाई विनाश गर्दछ। सन्ध्यायाम यदपः प्रयुङ्क्ते ता विप्रुषो वज्रीभूत्वा असुरा नपाग्नन्ति भनेर बताइएको छ। भने यसपछि सूर्य उपास्थान गर्नुपर्दछ। सूर्य उपस्थानका मन्त्रहरू रहेका छन्, जसमा व्यक्तिले स्वयंलाई स्वस्थ बनाएर दीर्घायुको प्राप्तिलाई प्रार्थना गरिरहेको हुन्छ, दीर्घायु प्राप्त होस् भनेर। भने मन्त्र जपका सम्बन्धमा के कसरी बताइएको छ यो प्रसङ्ग पनि राख्नेछौँ। सन्ध्या उपासनाको पूर्ति गायत्री मन्त्रको जप गर्दा हुन्छ भने सूर्य उपस्थानपछि कमसेकम एक माला गायत्री मन्त्रको जप अवश्य गर्नुपर्दछ भनेर बताइएको छ। कहिलेकाहीँ अब हतार भएको छ, कतै जानु छ, समय भएन भने कमसेकम करमालाबाट 10 पटक गायत्री जप्दा पनि सन्ध्या गरेको पूर्ति हुन्छ भने गायत्री मन्त्रको जपको ठुलो महत्त्व बताइएको छ। सम्पूर्ण वेदको सार स्वरूप गायत्री मन्त्रमा समाहित गरिएको छ। भगवती गायत्रीलाई वेदमाता भनिएको छ र उपासनाको दृष्टिले गायत्री मन्त्रको जप बढीभन्दा बढी गर्नुपर्दछ। समय यदि छ भने सन्ध्या उपासना पछि गायत्री मन्त्र जप 11 माला गर्नु सकिन्छ। यसबाट के हुन्छ? पाप नष्ट हुन्छ र प्रत्यवाय लाग्दैन भनिएको छ। मन्त्रमा गायत्री मन्त्रलाई सर्वोपरि मानिएको छ, तर यो गायत्री मन्त्र जप्ने अधिकार केवल यज्ञोपवीत धारण गरेका व्यक्तिलाई मात्र छ भनेर पनि बताइएको छ।
भने त्यसैगरी नाम जपको पनि ठूलो महत्त्व छ। विशेष गरेर कलियुगमा आफ्नो कल्याण चाहने व्यक्तिले के गर्नुपर्दछ? भगवान नामको जप गर्नुपर्दछ। आफ्नो इष्टदेवतालाई निरन्तर इष्टदेवताको नाम जप गर्नु फलदायी हुन्छ भने नाम जप गर्दा कुनै पनि प्रकारको बन्धन छैन। त्यो गर्नका लागि हिँड्दा, डुल्दा, खाँदा, पिउँदा, उठ्दा, बस्दा सबै समय भगवान नाम जप गर्न सकिन्छ भने भगवानलाई निरन्तर स्मरण गर्दाखेरि के हुन्छ? आफ्नो कल्याण हुन्छ र स्मरण गर्नका लागि अमोघ साधन के हो? भगवान नाम जप। मालालाई प्रयोग गर्दा जप सङ्ख्याको गणना गर्दा नाम जप बराबर चलिरहेको हुन्छ भने यसैगरी पञ्च महायज्ञका सम्बन्धमा भनिएको छ। सृष्टिको कार्यलाई सुव्यवस्थित रूपले सञ्चालन र सबै जीवलाई यथायोग्य भरण पोषण पाँच श्रेणीहरूको जीवलाई पारस्परिक सहयोगबाट सम्पन्न भएको हुन्छ। ती के के हुन्? ती पाँच देवता, ऋषि, पितृ, मनुष्य र पशुपक्षी आदि भूत प्राणी। देवताहरू संसारभरि सबैलाई इष्टभोग प्रदान गर्दछन् भने ऋषिमुनिहरू सबैलाई ज्ञान प्रदान गर्नुहुन्छ। पितृहरूले सन्तानको भरण पोषण गर्दछन्, रक्षा गर्दछन् र कल्याणको कामना गर्दछन्। त मानिस कर्मद्वारा सबैको हित गर्दछ र पशुपक्षी, वृक्ष आदि सबै जीवको सुखका लागि आफ्नो उनीहरूले के गर्दछन्? सबैका लागि आत्मदान गरिरहेका छन्। यी पाँचैको सहयोगबाट नै सबैको जीवन निर्वाह भइरहेको छ निर्विघ्नतापूर्वक। यसकारण प्रत्येक व्यक्तिले यी पाँचको ऋण बोकेका छन्। देव ऋण, ऋषि ऋण, पितृ ऋण, मनुष्य ऋण, भूत ऋण। पञ्चमहायज्ञबाट यी पाँचै प्रकारको ऋणबाट मुक्ति प्राप्त हुन्छ। यसकारण प्रत्येक मानिसले प्रत्येक दिन यसरी पञ्चमहायज्ञ सम्पन्न गर्नुपर्दछ भनेर बताइएको छ। प्रत्येक मानिसको कर्तव्य के हो भन्दा जे कुरो पनि आर्जन गर्दछ त्यस मध्येबाट सबैलाई भाग दिएर नै आफूले उपयोग गर्नुपर्दछ। जो व्यक्ति सबै जीवलाई उचित हिस्सा दिएर बचेको ग्रहण गर्दछ, आफूले उपयोगमा ल्याउँदछ, त्यो व्यक्तिले अमृत पान गर्दछ, अर्थात् अमृत भोजन गरे बराबर हुन्छ। र यसो गरेन भने केवल आफ्ना लागि मात्र कमाउँदछ र एक्लै ग्रहण गर्दछ, खान्छ भने त्यसले पाप भोजन गर्दछ भनेर बताइएको छ। यज्ञशिष्टाशिनः सन्तो मुच्यन्ते सर्वकिल्बिषैः भुञ्जते ते त्वघं पापा ये पचन्त्यात्मकारणात् भनेर गीतामा भगवानले अर्जुनलाई माध्यम बनाएर तपाईँ हामी सबैलाई दिनुभएको ज्ञान हो यो। यज्ञबाट बचेको अन्न खाने भएका व्यक्तिहरू श्रेष्ठ हुन्छन् र पापबाट मुक्त हुन्छन् र जो पापीहरू छन् उनीहरूले केवल आफ्नो शरीर पोषण गर्नका लागि नै अन्न पकाउँदछन् र तिनीहरूले पापलाई ग्रहण गर्दछन् भने पञ्चमहायज्ञको अनुष्ठान गर्दा सम्पूर्ण प्राणीहरूलाई तृप्ति हुन्छ र पञ्चमहायज्ञ गर्दा अन्न आदिको शुद्धि हुन्छ र पाप नष्ट हुन्छ। यसकारण पञ्चमहायज्ञ गरेर नै गृहस्थले भोजन गर्नुपर्दछ भनेर बताइएको छ भने यो गर्दा के हुन्छ? धर्म, अर्थ, काम, मोक्ष प्राप्ति हुन्छ भने पञ्चमहायज्ञको स्वरूप के हो त? आदरणीय श्रोताहरू, पञ्चमहायज्ञको स्वरूपका सम्बन्धमा पहिलो हो ब्रह्म यज्ञ। यो भनेको के हो? वेद, पुराण, रामायण, महाभारत आदि इतिहास ग्रन्थको अध्ययन गर्नु, अध्यापन गर्नु र स्वाध्याय गर्नु, यसलाई ब्रह्मयज्ञ भनिएको छ। ब्रह्मयज्ञ गर्दा के हुन्छ? ज्ञान बढ्दछ र यसलाई सम्पन्न गर्दा व्यक्ति ऋषि ऋणबाट मुक्त हुन्छ। त्यसैगरी देवयज्ञ, आफ्नो इष्टदेवताको उपासना तथा परब्रह्म परमात्माका लागि अग्निमा गरिएको हवनलाई देवयज्ञ भनिएको छ। देवऋणबाट उऋण हुनका लागि देवयज्ञ गर्नु आवश्यक छ। त्यसैगरी भूतयज्ञ, कृमि, कीट, पतङ्ग, पशुपक्षी आदिको सेवा गर्नु भूतयज्ञ भनिएको छ। सामान्यत प्रत्येक प्राणी आफ्नो सुखका लागि अनेक भूतजीवलाई प्रत्येक दिन दुःख दिइरहेको हुन्छ, किनभने यसो नगर्दा शरीर यात्रा चल्न सक्दैन। यसकारण भूत जीवबाट उऋण हुनका लागि भूतयज्ञ गर्नु आवश्यक छ। भूतयज्ञबाट कृमि, कीट, पशु, पक्षी आदिको तृप्ति हुन्छ भने आदिलाई। त्यसैगरी पितृयज्ञ, पितृका लागि तर्पण तथा श्राद्ध आदि गर्नु के हो? पितृयज्ञ हो।
पितृयज्ञका रूपमा कमसेकम पितृतर्पण प्रत्येक दिन अवश्य गर्नुपर्दछ भने यसबाट सम्पूर्ण लोकको र पितृहरूको तृप्ति हुन्छ। यसमा लोकमा यश, धन तथा सन्तान प्राप्तिको सुख प्राप्त हुन्छ पितृयज्ञ गर्दा। भने तर्पणको फल के हो त भन्दा प्रत्येक पितृलाई तिल मिश्रित जल 3-3 अञ्जुली प्रदान गर्नुपर्दछ। यस किसिमको तर्पणद्वारा जन्मदेखि आरम्भ गरेर तर्पणको दिनसम्म गरिएका पाप त्यही बेला नष्ट हुन्छ भनेर बताइएको छ। एकैकस्त तिलैर्मिश्राम स्त्रीन स्त्रीन दद्यात् जलाञ्जलिन यावत् जीवकृतं पापं तत्क्षणादेव नश्यति भनेर नित्यकर्म पूजा प्रकाशमा उल्लेख गरिएको छ। भने तर्पण नगर्दा के हुन्छ त प्रत्यवाय भन्दा ब्रह्मादिदेव र पितृगण तर्पण नगर्ने भएका मानवको शरीरको रक्तपान गर्दछन् शरीरको भने, अर्थात् तर्पण नगर्दा पापबाट शरीरको रक्त शोषण हुन्छ नगरेको पापबाट। अतर्पिताः शरीरात् रुधिरं पिबन्ति भने यसबाट के सिद्ध हुन्छ भन्दा गृहस्थ मानवले प्रत्येक दिन तर्पण अवश्य गर्नुपर्दछ। त संक्षिप्त तर्पणका विधिहरू पनि छन् भने। त्यसै गरी पाँचौं हो मनुष्य यज्ञ। भोकले अत्यन्त पीडित भएका मानिस घरमा आइहाल्यो भने त्यसलाई भोजन आदि गराउनु त्यसलाई मनुष्य यज्ञ भनिएको छ। अतिथिहरू घर आइसकेपछि चाहे त्यो कुनै पनि जातिको होस् अथवा सम्प्रदायको होस्, त्यसलाई सम्मान गर्नु र मधुर वचन, जल तथा अन्न आदिबाट यथाशक्ति सेवा गर्नुपर्दछ। यो मनुष्य यज्ञ गर्दा के हुन्छ? धन, आयु, यश, स्वर्ग आदि प्राप्ति हुन्छ भनेर बताइएको छ। भने अरू के के रहेको छ त जीवनचर्याका क्रम फेरि हामी राख्नेछौँ। अब यति गरिसकेपछि इष्टदेवको पूजा उपासनाको प्रकरण छ। जो व्यक्तिहरू स्वयं त्यस बेला भगवानको पूजामा संलग्न हुन चाहन्छन् उनीहरूका लागि देवता उपासनाको विधि पनि बताइएको छ। अब जोसँग समय छैन कमसेकम भगवानको मन्दिरमा जाओस्, विधिपूर्वक पूजा भइरहेको होस्, त्यहाँ गएर स्तुति प्रार्थनाद्वारा परमात्मा प्रभुका अगाडि आफ्नो श्रद्धा निवेदन गरोस् र प्रभुको चरणामृत ग्रहण गर्नुपर्दछ। चरणामृतको पनि ठुलो महत्त्व बताइएको छ। विशेष गरेर शालिग्राम भगवानको चरणामृत भौतिक दृष्टिले त्रिदोषनाशक छ। कारण के हो भन्दा शालिग्राम शिलामा स्वर्णको मात्रा रहेको हुन्छ। चरणामृतमा तुलसी दललाई पनि मिसाइन्छ, जो स्वयंमा एउटा औषधि हो। आयुर्वेद औषधिका साथसाथै अनेक रोगमा तुलसीको अनुपानका रूपले विधान बताइएको छ। भने यसरी चरणामृत अनेक रोगलाई नाश गर्ने, जीवन शक्तिलाई बढाउने भएको छ। यसकारण यसलाई अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम भन्नु उचित नै देखिन्छ। भने जीवनमा उपासनाको ठूलो महत्त्व रहेको छ। जब मानिस आफ्नो जीवनको वास्तविक लक्ष्यलाई निर्धारित गर्दछ त्यसबेला ऊ तन मन धनले आफ्नो त्यो लक्ष्य प्राप्तिमा संलग्न हुन्छ। त मानवताको वास्तविक लक्ष्य हो भगवत प्राप्ति। यो लक्ष्यलाई प्राप्त गर्नका लागि उसले यथासाध्य संसारको विषय वासना र भोगबाट टाढा बसेर भगवत आराधना र अभिष्टदेवको उपासनामा संलग्न हुनु आवश्यक देखिन्छ। जसरी गङ्गाको अविच्छिन्न प्रवाह समुद्रतिर उन्मुख भइरहेको हुन्छ, त्यसै गरी भगवत गुण श्रवणद्वारा द्रवीभूत निर्मल निष्कलङ्क परम पवित्र अन्तःकरणलाई भगवत उन्मुख हुनु वास्तविक उपासना हो। उपासनाका सम्बन्धमा अरू के बताइएको छ त? मद्गुण श्रुतिमात्रेण मयि सर्वगुहाशय मनोगतिरविच्छिन्ना यथा गङ्गां भसोम्बुधौ भनेर श्रीमद् भागवतको तृतीय स्कन्धको 29औं अध्यायको 11औं श्लोकमा भनिएको छ। त्यसका लागि आवश्यक के हो त? उपासना भनेको के हो भन्दा चित्त संसारतिर त्यही विषय राग द्वेष आदिबाट विमुक्त होस्। शास्त्र र पुराणको उक्ति छ, देवो भूत्वा यजेत देवान नादेवो देवमर्चेत भनेर देवताको पूजाको अधिकारी त्यही हुन्छ जसमा देवत्व रहेको हुन्छ। जुन व्यक्तिमा देवत्व छैन वास्तवमा त्यसलाई देवताको पूजा गर्दा पूर्ण सफलता प्राप्त हुँदैन भनिएको छ। यसकारण उपासकले भगवत उपासनाका लागि के गर्नुपर्दछ? काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, रागद्वेष, अभिमान आदि दुर्गुणलाई त्यागेर आफ्नो आन्तरिक शुद्धि गर्नुपर्दछ र साथसाथै शास्त्रले बताएको आचार धर्मलाई स्वीकार गरेर बाहिरी शुद्धि गर्ने विधान छ भने जसबाट उपासकको शरीर, इन्द्रिय, मन, बुद्धि, अहंकार तथा अन्तरात्माको भौतिकता र लौकिकताको समूल उन्मूलन हुन सकोस् र त्यसमा रसात्मकता र पूर्ण दिव्यताको प्रादुर्भाव होस्। यस्तो त्यसबेला हुन सक्दछ जब उपासनाद्वारा निखिल रसामृतमूर्ति सच्चिद आनन्दघन भगवत स्वरूपको अनुभूति प्राप्त गर्नमा समर्थ हुन सक्दछ भने यहाँ शास्त्रमा वर्णन गरिएको देवताको उपासनाका केही विधिहरू हामी श्रवण गरौँ। नित्य उपासनामा दुई प्रकारको पूजाको विधान बताइएको छ। एउटा मानस पूजा, दोस्रो बाहिरी पूजा। साधकले दुईटै प्रकारको पूजा गर्नुपर्दछ अनि मात्र पूजाले पूर्णता प्राप्त गर्दछ। आफ्नो सामर्थ्य शक्ति अनुसार बाहिरी पूजाको उपकरण आफ्नो आराध्यका प्रति श्रद्धा भक्तिपूर्वक निवेदन गर्नुपर्दछ। शास्त्रमा लेखिएको छ, वित्त साठ्यम न समाचरित, अर्थात् देवताको पूजन आदि कार्यमा कन्जुसी गर्नु हुँदैन। सामान्यतः जुन वस्तु हामीले आफ्नो उपयोगमा लिएर आउँदछौँ त्यसलाई हल्का वस्तु त्योभन्दा पनि आफ्नो आराध्यलाई अर्पण गर्नु उचित हुँदैन। वास्तवमा भगवानको वस्तु अर्पण गर्दाखेरि भगवानलाई कुनै आवश्यकता छैन, त्यो के हो भन्दा भावको भोको हुनुहुन्छ। त्यसबेला उपचारलाई त्यसबेला मात्र स्वीकार गर्नुहुन्छ जब निष्कपट भावले व्यक्ति पूर्ण श्रद्धा र भक्तिले निवेदन गर्दछ। बाहिरी पूजाका विभिन्न विधानहरू छन्। राजोपचार, सहस्त्रोपचार, चतुष्षष्टिउपचार, षोडशोपचार, पञ्चोपचार आदि। यद्यपि सम्प्रदाय भेदले पूजन आदिमा केही भेद पनि देखिन्छ, तर सामान्यतः सबै देवताहरूको पूजा गर्ने विधि समान नै रहेको छ। गृहस्थ प्राय स्मार्त हुन्छन् जो पञ्चदेवताको पूजा गर्दछन्। पञ्चदेवता पाञ्चायनमा गणेश, दुर्गा, शिव, विष्णु र सूर्य रहेका छन् भने यी पाँचै देवता स्वयंमा पूर्ण ब्रह्मस्वरूप हुनुहुन्छ। साधकले पञ्चदेवमा एउटालाई आफ्नो इष्ट मान्दछ, त्यसलाई सिंहासनको बीचमा स्थापना गर्दछ अनि यथालब्ध उपचार विधिले त्यसको पूजा गर्दछ। त भगवत पूजा ज्यादै सरल छ, जसमा उपचारको कुनै विशेष महत्त्व छैन। महत्त्व के को छ? भावनाको छ। त्यसबेला जे जति पनि उपचार उपलब्ध हुन्छन् त्यसलाई श्रद्धा भक्तिपूर्वक निश्चल भावले भगवत अर्पण गर्नुपर्दछ। पूजालाई भगवानले त्यसलाई अवश्य स्वीकार गर्नुहुन्छ त्यो पूजालाई। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहं भक्तपरितमश्नामि प्रयतात्मन भनेर भगवानले स्वयं भन्नुभएको छ भने अरू के के रहेको छ त? अर्थात् जे चिज प्राप्त छ, जुन कुनै पनि भक्तले मेरा लागि प्रेमद्वारा पत्र, पुष्प, फल, जल आदि अर्पण गर्दछ, त्यो शुद्ध बुद्धि निष्काम प्रेमी भक्तले प्रेमपूर्वक अर्पण गरेको चिज चाहे जेसुकै होस्, पत्र पुष्प आदिमा सगुण रूपले प्रकट भएर म बडा प्रेमपूर्वक ग्रहण गर्दछु भनेर बताउनु भएको छ भने विशिष्ट उपासना विशेष अवसरमा जुन देवताको पूजा अर्चना गरिन्छ, जस्तै नवरात्रको अवसरमा दुर्गा पूजा, सप्तशतीको पाठ, रामायण आदिको नवाह पाठ, श्रावण आदि पवित्र महिनामा पार्थिव पूजा, महारुद्राभिषेक, श्रीमद् भागवत सप्ताह आदि विशेष प्रकारका अनुष्ठान विशिष्ट उपासनाहरू हुन्। आरोग्यता र दीर्घजीवन प्राप्तिका लागि महामृत्युञ्जयको जप, धन, सन्तान तथा अन्य कामनाका लागि गरिने अनुष्ठान पनि यसमा पर्दछ। तर भगवत प्रीतिका लागि गरिएको अनुष्ठानको अनन्त फल शास्त्रमा बताइएको छ। जे जति पनि अनुष्ठान साधन भजन गरिन्छ त्यो अनात्म संसारको वस्तुको प्राप्तिका लागि नभएर भगवानको प्रसन्नताका लागि गर्नु नै उचित हुन्छ, श्रेयस्कर हुन्छ। भने बाहिरी पूजाका साथसाथै मानस पूजाको पनि ज्यादै महत्त्व बताइएको छ। पूजाको पूर्णता मानस पूजनमै हुन्छ। भगवानलाई कुनै वस्तुको आवश्यकता छैन, उहाँ त भावको भोको हुनुहुन्छ। संसारमा यस्ता दिव्य पदार्थहरू उपलब्ध छैनन् जसबाट परमेश्वरको पूजा गर्न सकियोस्। यसकारण शास्त्रमा मानसिक पूजाको विशेष महत्त्व बताइएको छ। मानस पूजामा भक्तले आफ्नो इष्ट देवतालाई मानसिक मूर्तिको कल्पना आफ्नो हृदयमा गर्दछ र त्यसलाई मुक्त मणिहरूद्वारा मण्डित बनाएर स्वर्ण सिंहासनमा विराजमान गर्दछ। स्वर्गलोकको मन्दाकिनी गङ्गाको जलबाट आफ्नो आराध्य देवतालाई स्नान गराउँदछ। कामधेनु गाईको दुधद्वारा पञ्चामृतको निर्माण गर्दछ। वस्त्र आभूषण पनि दिव्य अलौकिक हुन्छन् भने पृथ्वीरूपी गन्धको अनुलेपन गर्दछ। आफ्नो आराध्यका लागि कुबेरको पुष्प वाटिकाबाट स्वर्णकमल पुष्पलाई ल्याएर चढाउँदछ।
भावनाद्वारा वायुरूपी धूप, अग्निरूपी दीपक तथा अमृतरूपी नैवेद्य भगवानलाई अर्पण गर्ने विधि बताइएको छ भने यसका साथसाथै तिनै लोकलाई सम्पूर्ण वस्तु सबै उपचार सच्चित आनन्दघन परमात्मा ईश्वरको चरणमा भावनाद्वारा भक्तले अर्पण गर्दछ। यो हो मानस पूजाको स्वरूप। भने यसको एउटा संक्षिप्त विधि पनि पुराणमा वर्णन गरिएको छ। ती के के हुन्? ओम लम पृथिव्यात्मकम गन्धम समर्पयामि। हे प्रभु, म पृथ्वीरूपी गन्ध अर्थात् चन्दन हजुरलाई अर्पण गर्दछु। त्यसै गरी दोस्रो, ओम हम आकाशात्मकम पुष्पम समर्पयामि। हे प्रभु, म आकाशरूपी पुष्प हजुरलाई अर्पण गर्दछु। तेस्रो, ओम यम वायुव्यात्मकम धूपम आघ्रापयामि। हे प्रभु, म वायुदेवका रूपमा धूप हजुरलाई अर्पण गर्दछु। ओम रम वन्यात्मकम दीपम दर्शयामि। म अग्निदेवका रूपमा दीपक बत्ती हजुरलाई अर्पण गर्दछु। भने ओम वम अमृतात्मकम नैवेद्यम निवेदयामि। हे प्रभु, म अमृत समान नैवेद्य हजुरलाई निवेदन गर्दछु। भने ओम सौम सर्वात्मकम सर्वोपचारम समर्पयामि। म सर्वात्माका रूपमा संसारका सबै उपचारलाई हजुरको चरणमा समर्पण गर्दछु भनेर यसरी संक्षिप्त मानस पूजाको विधि बताइएको छ। भने भोजन विज्ञान, भोजन कसरी गर्ने त? तपाईँ हामी त पकायो अनि अर्पण नगरी कतिपय ग्रहण गर्ने गरेका हौँला। यसको विधि पनि बताइएको छ। भोजन गर्ने विधि पनि हामी आगामी दिनमा यहाँहरू समक्ष राख्नेछौँ। आजलाई यो प्रसङ्ग यति नै।